जोरदार तालीका साथ टुँडिखेलमा स्वागत गरौँ स्वामी आनन्द अरुणज्यूलाई।
जय ओशो। सबै गुरुहरूको जय होस्। नेपाल आमाको सम्मान बढोस्, नेपाल आफ्नो गरिमा प्राप्त गरोस्। हाम्रो नयाँ वर्षको यही मङ्गल कामना छ। आज यहाँ उपस्थित मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो बिचमा। ओशो तपोवनलाई सधैँ माया गर्ने सञ्चार मन्त्री माननीय ज्ञानेन्द्र बहादुर कार्कीजी यहाँ हुनुहुन्छ। यहाँ अहिले उपराष्ट्रपतिजीको ले पनि हाम्रो इज्जत राखिदिनु भयो एकछिन आएर। उपेन्द्र महतोजी हुनुहुन्छ जो सधैँ हामीलाई ओशो तपोवनलाई सक्रिय सहयोग गरिराख्नु भएको छ। सबै नेपालीको मन जित्ने कुलमानजी यहाँ हुनुहुन्छ, जसको प्रति मेरो मनमा अतिशय श्रद्धा र आदर छ। यस्ता व्यक्तित्वहरू यहाँ धेरै हुनुहुन्छ। आजको दिन नेपालको आध्यात्मिक अध्यायमा एउटा स्वर्णिम अक्षरले लेख्ने दिन हो। यो नेपाल तपोभूमि हो, देवभूमि हो, धर्मभूमि हो र यसले पुनः आफ्नो जुन देवभूमिको गरिमा, तपोभूमिको गरिमा पुनः प्राप्त गर्न लागेको यो सुरुवात आजको दिन तपाईँले त्यो व्यक्तिको आनन्दको कल्पना गर्न सक्नुहुन्छ जसले 48 वर्ष पूर्व यही टुँडिखेलमा बसेर भगवानको किताब बेच्थ्यो यो संस्थालाई उठाउनलाई। न्यु रोडमा खडीको बोटमा सबभन्दा पहिला पुस्तक बेच्ने मान्छे मै हुँ र आज यो टुँडिखेलमा यत्र ध्यानीहरूको उपस्थिति देखेर मेरो हृदयमा कति आनन्द भइराख्या होला, कति म आफूलाई सफल ठानिराख्नु होला, तपाईँ कल्पना गर्न सक्नुहुन्न। त्यो व्यक्तिको जसले दिनदिनभरि किताब बेच्थ्यो र आजभन्दा 48 वर्ष मैले गोर्खापत्रमा छाप्थेँ, कसैले ध्यान सिक्नु छ भने मलाई फोन मात्रै गरिदिनु भए हुन्छ, म घरमा आएर ध्यान सिकाउँछु। किनभने कोही आश्रममा ध्यान गर्न आउँथेन, म घर घरमा गएर ध्यान सिकाउँथेँ। आनन्ददेवजी हाम्रो गुरुभाइ हुनुहुन्छ, उहाँले यो आजको जुन समारोह सफल बनाइदिनु भयो। टुँडिखेलमा हामी हजारौँ व्यक्ति ध्यान गरिराखेका छौँ। आनन्ददेवजीकै प्रयासबाट यो सम्भव हो। एक समय थियो, आनन्ददेवजी आफै भन्नुहुन्छ, स्वामीजी भन्नुहुन्छ कि मैले जति रक्सी खाएँ त्यो करिब करिब 3 स्विमिङ पुल जति रक्सी खाइसकेँ। त्यस व्यक्तिमा ओशोले एक वर्षमा जुन आध्यात्मिक परिवर्तन ल्याउनु भएको छ, तपाईँको अगाडि नै छ। अब उहाँले ध्यानको खोला बगाउनुहुन्छ नेपालमा, होइन? नेपालमा मात्र होइन, जापानमा पनि। ध्यान अब एउटा वैकल्पिक विषय रहेन। डब्लुएचओदेखि लिएर जोन हपकिन्स जस्तो हस्पिटलमा र म्यान्चेस्टर युनिभर्सिटीमा यसमाथि धेरै रिसर्च भइसकेको छ कि अहिले जुन यो कोरोना क्राइसिस पछि संसारमा जुन स्ट्रेस बढेको छ, जुन मानसिक रोगहरू बढेको छ, लगभग 50% व्यक्ति, आधी मनुष्यता पश्चात जगतमा कुनै न कुनै प्रकारका मानसिक रोगबाट ग्रसित छन्। 26, मसँग डाटा छ, 27.6% मान्छेलाई वर्ल्डमा स्लिप डिसअर्डर भइराखेको छ। अहिले राम्रोसँग निद्रा लागिराखेको छैन, विदाउट मेडिकल सपोर्ट निद्रा लागिराखेको छैन। 28% व्यक्ति डिप्रेसनबाट दुखित छन्। यस्ता प्रब्लमहरू जुन यो कोरोना क्राइसिस र युक्रेन र युद्ध, रुसको युद्धपछि जुन आर्थिक समस्याहरू युरोपमा र सारा विश्वमा खडा, हामी कहाँ पनि त्यसको छाप परिराखेको छ। यसले जुन यो भयावह स्थिति पैदा गरेको छ, यो किन गर्यो? म सधैँ भन्ने गरेको छु कि एक कप चिया पकाउनुहोस्, तपाईँले जस्तो राम्रो चियापत्ती हाल्नुहोस्, जस्तो राम्रो ढङ्गले त्यसलाई पकाउनुहोस्, तर एक चम्चा चिनी त्यसमा हाल्नु भएन भने त्यो खल्लो हुन्छ, त्यसमा गुलियोपन आउँदैन। त्यस्तै जीवनका हरेक अध्याय, चाहे त्यो राजनीति होस्, चाहे त्यो व्यवसाय होस्, व्यापार होस्, त्यसमा एक चम्चा अध्यात्म राख्नु भएन भने यही दुर्गति हुन्छ जो अहिले रुस र युक्रेनको बिचमा भइराखेको छ, होइन? यो 21वीं शताब्दीमा यसरी विध्वंस हामीले देख्नु परिराखेको छ। रुन्छौँ हामी, होइन? यो किन भने राजनीतिमा, राजनेताहरूमा एक चम्चा अध्यात्म भइदिया भए त्यो दुर्गति हुन थिएन। त्यस कारणले यो अब संसारमा प्रमाणित भइसकेको छ कि योग र ध्यान, यदि हामी सुखी बस्नु छ, स्वस्थ बस्नु छ, सबभन्दा पहिला के छ भने कुनै पनि जीवनको आनन्द लिनलाई शरीर त स्वस्थ हुनै पर्यो। शरीर मात्रै स्वस्थ हुनु परेन, मन पनि स्वस्थ हुनु पर्यो। हामीसँग अनेक शरीर छन् मित्रहरू, म संक्षेपमा भन्छु। पहिलो शरीर जुन छ यो अन्नमय कोष छ, होइन? दोस्रो शरीर यसको भित्र छ मनोमय कोष, थट बडी। यो पञ्चतत्वले बन्या, त्यो विचारले बन्या शरीर छ, मनोमय कोष। त्यसको ठिक पछाडि जुन छ त्यो एनर्जी बडी छ, होइन? ऊर्जा शरीर। र यो सबै शरीर स्वस्थ हुनुपर्छ। फिजिकल बडी स्वस्थ हुनलाई योग र सात्विक भोजनको बारेमा मैले धेरै भन्नु पर्दैन। विश्व योग दिवस युएनले नै प्रपोज गरिसक्यो। त्यस्तै म बिन्ती गर्दै आइरहेको छु विगत 5-7 वर्षदेखि कि विश्व ध्यान दिवस पनि नेपालले प्रपोज गरोस् युएनमा। र किनभने अहिले फिजिकल हेल्थभन्दा पनि mental health is more important. त फिजिकल हेल्थको लागि योग, मन शरीरको लागि ध्यान र ऊर्जा शरीरको लागि, प्राण शरीरको लागि प्राणायाम, यो तिनटै स्वस्थ भयो भने हामी आनन्दमय कोष, हामी ब्लिस बडीमा प्रवेश गर्छौँ। फिजिकल बडी मात्रै होइन, मेन्टल बडी पनि स्वस्थ हुनु पर्यो, त्यसपछि हाम्रो ऊर्जा शरीर पनि स्वस्थ हुनु पर्यो। त्यस कारणले मेरो बिन्ती के छ भने आज वैशाख 1 गते नयाँ वर्षको दिन आफ्नो तपाईँको जुन समय छ बडो बहुमूल्य छ, मलाई थाहा छ, त्यसबाट 5% आफ्नो तिनटै शरीरलाई स्वस्थ राख्नलाई निकाल्नुहोस्। 24 घन्टाको 5% कति हुन्छ? 1 घन्टा 20 मिनट, होइन? 1 घन्टा 20 मिनट हुन्छ 5%। बाँकी 95% टाइम तपाईँ व्यवसायको लागि दिनुहोस्, अरू कामको लागि दिनुहोस्। 5% टाइम चाहिँ तपाईँ आफ्नो तिनटै शरीरलाई स्वस्थ राख्नलाई निकाल्नुहोस्। तपाईँकै लागि बन्या हो मैले। कहिले औषधि खानु पर्दैन, मेरो उमेरमा पनि स्वस्थ बस्न सक्नुहुन्छ। हाम्रो तपोवनमा अहिले हामी 70 जना बसिराखेका छौँ, 32 वर्षदेखि आजसम्म एकजनालाई हस्पिटलाइज गर्नु परेको छैन योग र ध्यानको कृपाले, होइन? त्यसैले मेरो बिन्ती के छ भने 5% मतलब 1 घन्टा 20 मिनट आफ्नो निकाल्नुहोस्। 1 घन्टा 20 मिनटलाई 40-40 मिनटको दुई भागमा बाँड्नुहोस्। बिहान 40 मिनट, बेलुका 40 मिनट योग गरौँ, एकचोटि योगासन र प्राणायाम गरौँ, एकचोटि ध्यान गरौँ। यो 5% समय तपाईँले यदि आफ्नो लागि निकाल्नुभयो भने तपाईँ मात्रै स्वस्थ हुनुहुन्न, राजनेताले निकाल्नुभयो भने राजनीति पनि स्वस्थ हुन्छ, व्यवसाय व्यक्तिहरूले निकाल्नुभयो भने व्यापारमा पनि एक स्वस्थ प्रतिस्पर्धा आउँछ, हाम्रो नेपालै एउटा सुन्दर नेपाल बन्छ, होइन? यो कुनै गाह्रो कुरा मैले भनिराखेको छैन। तपाईँको 24 घन्टाबाट 1 घन्टा 20 मिनट मागिराखेको छु तपाईँको स्वास्थ्यको लागि, तपाईँको आनन्दको लागि, तपाईँको समृद्धिको लागि। स्वस्थ मस्तिष्क जसको हुन्छ, थोरै काम गरेर उसले धेरै सफलता प्राप्त गर्न सक्छ। माइन्डको इफिसियन्सी बढ्यो भने हामी आधा घन्टामा यति काम गर्न सक्छौँ जो सामान्यतः मान्छेले 24 घन्टामा गर्न सक्दैन। त्यसैले मेरो आजको वैशाख 1 गते नयाँ वर्ष प्रारम्भ भइरहेको छ। नेपालमा उपस्थित र नेपालभन्दा बाहिर भएका नेपाली मित्रहरू, मेरा देशवासीहरू सबसँग मेरो के प्रार्थना छ भने योग र ध्यानको लागि अलिकति समय निकाल्नुहोस्। विशेष गरेर जो मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, राजनीतिक हुनुहुन्छ, जसले डिसिजन मेकिङ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले आफ्नो मस्तिष्कलाई शान्त राख्नु भएन भने, क्रोधबाट मुक्त राख्नु भएन, ईर्ष्याबाट मुक्त राख्नु भएन भने यही दुर्गति हुन्छ जो दुर्गति अहिले युक्रेन र रुसको बिचमा हामीले देखिराखेका छौँ, होइन? यो दुईटा राष्ट्रपतिले 10-10 मिनट मात्रै योग र ध्यान गरिदिया भए आज त्यो विपत्ति आउनेवाला थिएन। र मित्र, अरू विपत्ति हाम्रै सार्क कन्ट्रीमा पेट्रोल लिनलाई मान्छे 36-36 घन्टा लाइनमा बसिराखेका छन् है। अफगानिस्तानमा आमाले दुध खुवाउन नसकेर बच्चालाई चाहिँ चौकमा बसेर बेच्नलाई बाध्य भएका छन्। यही संसारमा अहिले 90 करोड व्यक्तिहरू चाहिँ राति खाना खाँदैनन्। एक छाकमा 90 करोड, करिब 12% पपुलेसन जुन छ त्यो एक छाकमा खाएर बाँचिराखेको छ। यो हामी सबै बुद्धिजीवीहरूको लागि एउटा बडो सोचनीय र बडो कलङ्कित, यस्तो टेक्नोलोजीले यत्रो एडभान्समेन्ट ल्याइदिएर पनि जब हामी यस्ता मिसाइलहरू बनाइराखेका छौँ, यस्ता एटम बमहरू बनाइराखेका छौँ, आज 90 करोड 12% व्यक्तिहरू चाहिँ भोकै सुत्छन्। यो हाम्रो लागि कलङ्क हो। यो किन भइराखेको छ भने अतिशय महत्त्वाकांक्षा र अलिकति अनुशासित जीवन नभएका हुनाले। त्यस कारणले मेरो बिन्ती के छ भने योग र ध्यानलाई एउटा हाम्रो राष्ट्रिय मुभमेन्टै, आज टुँडिखेलबाट राष्ट्रिय मुभमेन्टै बनाऊ। ध्यान दिवस, बुद्ध जयन्ती, प्रत्येक वर्ष बुद्ध जयन्तीको दिनमा ध्यान दिवस गरौँ। हरेक स्कुलमा, हरेक विद्यालयमा, हरेक ठाउँमा यो महत्व, यो it is not no more a optional subject, यो कम्पल्सरी भइसक्यो। अब जोन हपकिन्सले रिसर्च गरेर देखाइदिएको छ, म्यान्चेस्टरले रिसर्च गरेर देखाइदिएको छ कि ध्यान गर्ने व्यक्तिहरूको रोग लाग्यो भने पनि उसको रिकभरी जुन हुन्छ त्यो 3 टाइम्स फास्टर हुन्छ जसले ध्यान गर्दैन ऊभन्दा। र सामान्य उसको इम्युन सिस्टम यस्तो राम्रो हुन्छ कि यो कोरोना क्राइसिसमा पनि योग र ध्यान गर्ने व्यक्तिहरूको मृत्यु भएको छैन। रोग लागेको छ त मर्नु परेन, उसको शरीरको जुन प्रतिरोधक शक्ति छ त्यसले चाहिँ रोगसँग लड्न सक्छ। त्यस कारण यो तपाईँकै लागि हो, यो हाम्रो राष्ट्रकै स्वास्थ्यको लागि हो। नेपाल सरकारसँग मेरो बिन्ती छ, जति क्योरमा नेपाल सरकारले खर्च गरिरहेछ हेल्थ क्योरमा, त्यसको 10% प्रिभेन्सनमा खर्च गर्नुहोस्। प्रिभेन्सनमा मतलब रोग लाग्दै नलागोस्। रोग किन लाग्छ? जब शरीरको प्रतिरोधक शक्ति घट्छ तब रोग लाग्छ। कीटाणु त सबै ठाउँमा छन्, 24 घन्टा। जो कमजोर हुन्छ उसलाई मात्रै ब्याक्टेरियाले र भाइरसले इफेक्ट गर्न सक्छ। जसको इम्युन सिस्टम बलियो छ त्यसलाई कसैले इफेक्ट गर्न सक्दैन। त्यसैले प्रिभेन्सनमा, क्योरभन्दा प्रिभेन्सनमा जोड दिउँ। प्रिभेन्सनको लागि हामीले नेपालमा सानातिना यो फुटपाथमा किताब बेचेर खडा गरेको संस्थाको आज 100 शाखा नेपालमा छ र 1 लाख सन्यासी छन्। हामी प्रत्येक वर्ष 5वटा रुख रोप्छौँ। हामी नेपाललाई हरियो राख्न चाहन्छौँ र हामी चाहन्छौँ कि यहाँ सात्विकता आओस्। मेरो अर्को बिन्ती के छ भने यो जुन वैशाख 1 गते आज जुन यो सुरुवात भयो, यो यसको निरन्तरता होस्। प्रत्येक वर्ष नयाँ वर्षको दिनमा हामीले यो योग र ध्यानका यस्ता कार्यक्रमहरू सातै प्रदेशमा गर्न पाऊँ, सातै प्रदेशमा गरौँ। नेपाल काठमाडौँ बागमती प्रदेशमा मात्रै होइन, सातै प्रदेशमा। मित्र, मेरो भावना धेरै छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ, मेरो खुसी को कल्पना गर्न सक्नुहुन्छ, मेरो आनन्दको कल्पना गर्न सक्नुहुन्छ। म यसलाई शब्दमा बाँध्न सकिराखेको छैन। म यति आनन्दित छु यो देखेर कि आज टुँडिखेलमा हामीले कुण्डली ध्यान गरेँ, यत्रा साथीहरू आउनु, उपराष्ट्रपतिजीको उपस्थिति भयो, मन्त्रीजीको उपस्थिति भयो। यो ध्यानको सम्मान हो, यो नेपालको जुन आध्यात्मिक सम्पदा हो त्यसको सम्मान हो। प्रत्येक चिजमा हामी इम्पोर्ट गर्छौँ। धनियाँको पातसम्म करोडौँ रुपियाँको इम्पोर्ट गर्नुपर्छ इन्डियाबाट, पुदिनाको पात, आलु, होइन।
टोयलेट पेपरसम्म हामी इम्पोर्ट गर्छौँ, हामी बनाउन सक्दैनौँ। पहिला हामीले धार्मिक गुरुहरू पनि इन्डियाबाट इम्पोर्ट गर्थे, अब त्यो स्थिति रहेन। अब योग र ध्यानका शिक्षक हामी एक्सपोर्ट गरिराखेका छौँ, तपोवनले एक्सपोर्ट गरिराखेका छ। र विश्वभरिमा अहिले जुन ध्यान केन्द्रहरू खुलेको छ त्यसमा अधिकांश ठाउँमा नेपाली शिक्षकहरू छन्। अस्ट्रेलियामा पनि, क्यानाडामा पनि, अमेरिकामा पनि, इङ्ल्यान्डमा पनि नेपाली योग र ध्यानका शिक्षकले गुरुहरू अब हामी एक्सपोर्ट गर्न लागेका छौँ, इम्पोर्ट अब गर्नु पर्दैन। यो हाम्रो सानो सफलता हो। साधक मित्र, नयाँ वर्ष तपाईँको मङ्गलमय होस्। मेरो भावनाहरू प्रत्येक घरमा साधना होस्, प्रत्येक घरमा सात्विकता आओस्, प्रत्येक घरमा स्वस्थ, प्रत्येक नेपालीको अनुहारमा उज्यालोपन हेर्न पाऊँ। भगवान पशुपतिनाथसँग मेरो प्रार्थना छ। नेपालीले धेरै दुःख पाएको छ। प्रकृतिले, पशुपतिनाथले, भगवान्ले हामीलाई सबै सम्पदा दिँदा दिँदा पनि हाम्रो आफ्नो बेकुफीले हामी एसियामै सबभन्दा गरिब देश बन्न बाध्य भएका छौँ। भगवान्सँग प्रार्थना छ हाम्रो सद्बुद्धि आओस्। योग र ध्यानले यो सद्बुद्धि दिन्छ र हामी राष्ट्रिय गौरव, राष्ट्रिय पहिचान, एउटा ऋषि लोक जुन हामी थियो, यहाँ मैले याद गर्छु कति मान्छेहरू यहाँ इन्लाइटेन्ड भए। हेर्नुहोस् त, खप्तर बाबा आउनुभयो कश्मीरबाट, यहाँ ध्यान गरेर इन्लाइटेन्ड हुनुभयो। शिवपुरी बाबा आउनुभयो केरलबाट तपस्या गर्नलाई नेपालमा। गोखले बाबा आउनुभयो महाराष्ट्रबाट। स्वामीनारायण आउनुभयो गुजरातबाट, मुक्तिनाथमा इन्लाइटेन्ड हुनुभयो। यो बुद्ध पैदा गर्ने भूमि हो, यो देवभूमि हो, यो तपोभूमि हो, होइन? यसको गरिमा, यसको इज्जत पशुपतिनाथसँग मेरो प्रार्थना छ पुनः हाम्रो त्यो गरिमा र इज्जत प्राप्त होस्, हामीलाई सद्बुद्धि आओस्। हामी नेपाललाई गरिबीको भुमरीबाट, भ्रष्टाचारको भुमरीबाट, जसरी कुलमानजीले अन्धकारको भुमरीबाट निकालिदिनु भयो, पशुपतिनाथसँग प्रार्थना छ यो भ्रष्टाचारको भुमरीबाट, गरिबीको भूमिबाट पशुपतिनाथले हामीलाई निकालिदियोस्। साधक मित्र, म यति आनन्दित छु, म आफ्नो आनन्द प्रकट गर्न शब्दमा सकिरहेको छैन। तपाईँहरूको यो वर्ष सबै प्रकारले सफल होस्। तपाईँको मनमा भगवान्ले सद्विचार, सात्विक जीवन, पवित्र जीवन जिउने प्रेरणा दियोस्। यो प्रार्थनासँगै आफ्नो वक्तव्यलाई यहीँ टुङ्गाउँछु।